यो जुन हामी बसेको छौँ यो खोल्सी ठहरिन्छ। यो खोल्सी कहाँदेखि यो नक्सा नापी गर्दाखेरि पुग्छ भन्दाखेरि यो बाख्रा बजार छ, कृषि बजारको पशुहाटतिर छिर्ने गेटको माथिल्लोपट्टि लगभगदेखि जिरो सुरु भएर यो पछाडि पहिलाको 27 सालको नापीमा पछाडि 10 फुटको रोड देखाएको छ यो नक्सामा। अब यो हामी बसेको यो जिरो बाख्रा कृषितिर पस्ने भनेको चाहिँ यो पोइन्ट पऱ्यो। यहाँ तल 1 नम्बर सिमाना, यो 1 नम्बर सिमाना पऱ्यो, यहाँ चाहिँ हामी बसेकोमा पऱ्यो। र अहिले कृषि बजारले मेरो भनेर दावा गरिराखेको छ यो 337 10 ख भन्थ्यो रहेछ यो एरिया।
10 ख भन्ने रहेछ। कृषिको जग्गा चाहिँ यहाँसम्म छ हैन, अनि यो चाहिँ सबै
सायद न्यायको बाटो खेदेर मैले यहाँ बस्नुभन्दा अगाडि जुन मैले प्रमाणको लागि जुन नक्सा निकालेर ल्याएको थिएँ त्यसकै आधारले चाहिँ यहाँ छ र मानव हो भनेर सत्य व्यवहारको लागि राजनीति गर्नुभएको, सत्यको लागि समाजसेवामा निस्किनु भएकोहरू मिटिङ बस्नुहुन्छ भने चाहिँ उहाँहरूलाई ग्लानी हुनुपर्छ, किनकि उहाँहरूले आफ्नो क्षेत्रफलको नम्बरै पत्तो नलगाइकन हमला गर्नु हिँड्नु हुँदो रहेछ।
सरकारले त सरासर गल्ती गरिसकेको छ, गरिराखेकै छ र उहाँहरूको अहिले अधिकार छ भन्दैमा यस्ता तथ्य प्रमाणहरू उहाँहरूले जाँचबुझ नगरिकन, छानबिन नगरिकन डोजर लाउनु चाहिँ हुँदै हुँदैन। म चाहिँ त्यही भन्न चाहन्छु।
नरबहादुर राई है, म चाहिँ त्यति ख्याल गरिनँ होला, म आफ्नै स्वरमा हुन्छु होइन, त्यो कमजोरी मेरो हुनसक्छ, तर त्यसलाई ठुलो कुरो लिइदिनु हुँदैन। फेरि छिमेक आफन्त नाता इष्टमित्रहरूले होइन, मान्छेको आफ्नो स्वभाव अनुसारको होइन्छ भन्ने कुरो मैले हजुरलाई दर्शाइरहनु पर्दैन। मैले कुरो अहिले यहाँ एकछिन चिन्दाखेरि थाहा पाएँ। त्यसो भएर अब यहाँ हामी नेपाल बसोबासको केन्द्रीय अध्यक्षज्यू कुमार कार्कीज्यूलाई पनि यहाँ निम्ताएको थियौँ, अथवा उहाँ म आउँछु अब त्यहाँ आउनु पर्ने भयो भन्नुभएको अवस्था हुनाले ठ्याक्कै हाम्रो पत्रकारज्यू पनि आइपुग्नु भएको रहेछ। तर यहाँ भनेर चाहिँ सायद थिएन होला, श्रमजीवीहरू हुनुहुन्छ यहाँ र हाम्रो चेलीहरू। यो श्रमजीवीमा म धेरै दिन जानु सकिनँ, मेरो आफ्नो काम छ। अनि उमेरले पनि सबैभन्दा ठुलो भिरमा पाइप तान्नु गएको थियौँ। जर्न सिंह राई चिन्नुहुन्छ होला यति मध्येमा कसैले, उहाँ भिरमा अड्किनु भयो र उहाँलाई शुद्ध पाइपलाई शुद्ध निकाल्नु हामीलाई निकै साह्रो परेको थियो। त्यसको धेरै दिन नगएको हुनाले चिन्नुहुन्न होला होइन। यता माथि ढुङ्गा टिप्नु म पनि पुगेको थिएँ सुरुमा कलेक्सन, ढुङ्गा कलेक्सनमा। त्यसपछि हिँड्नु भ्याइनँ, मेरो आफ्नै काम छ, पछि थाहा पाउनुहुन्छ होला सायद त्यस्तै सम्भव भयो भने। र अब अहिले चाहिँ यहाँ तपाईँको कागजहरू के कस्तो छ त हाम्रो पुरानो कागज हेरेर त्यो अनुसार हामीले प्रोसेस चाल्नु पर्ने भयो है भनेर मैले सुझाव दिएको थिएँ उहाँलाई। त्यो भएर आउँछु भन्नुभएको हुनाले ठ्याक्क हजुर पनि आइपुग्नु भएछ। हाम्रो चेलीहरूलाई त मैले यहाँ मेरो छिमेकी होइन को नाताले भेला हुनैपर्छ भन्ने मैले अहिलेदेखि होइन, जुन बेला हामीले हाम्रो मेयर साहब तपाईँको के होइन होइन मनोज कुमार मेयर भयो, उपमेयर हुँदा पनि हामीले भोटमा जितायौँ अनि मेयर हुँदा पनि हामीले जितायौँ।
हर्क साम्पाङ
तर मेयर भएबाट आउनु भएपछि चाहिँ के गर्नुभयो भन्दाखेरि सुकुम्बासी भत्काउनु थाल्नुभयो। सुन्नुभएको होला, थाहा पाउनु भएको होला। घनश्याम रिजालको घरमाथि 13 नम्बर वार्ड अगाडि पार्टीको भत्काउनु थालेदेखि ढुङ्गा मुढा सुरु भएपछि सुरु भएर काठमाडौँमा यो ब्लास्ट पत्रिकाले समथिङ लेखिदिएपछि काठमाडौँबाट आउनु भएपछि अघि हुकुमबहादुरको कुरा, लामाको कुरा पनि गरेको थिएँ मैले छुस्सै। उहाँहरू अनसन बसी बसी दर्ता गर्नुभएको संस्था हो नेपाल बसोबास बस्ती संरक्षण समाज, हामीलाई जानकारी भएअनुसार। र पहिला म पनि सुनसरी जिल्लाको कोषाध्यक्षमा रहेर 2 कार्यकाल गरेको त्यो संस्थामा। त्योभन्दा अगाडि मजदुर सङ्गठनमा म कार्यकालमा मतलब सुनसरी जिल्लामा गठन गराउने संस्थापकमा पर्छु। हामी क्युपेक नेपाल भन्ने एउटा मजदुरहरूको सङ्गठन छ। म यसरी नै मात्रै यो समाजसेवामै मात्रै बुढो भएको मान्छे। अनि मेरो श्रीमती चाहिँ जस अघि हामी खाजा थुक्पा खायौँ, यस्तै यस्तै बेच्दै छोराछोरी हुर्काउने पढाउने हो। र म चाहिँ हजुर जस्तै सेवामा हिँड्दाखेरि मेरो श्रीमतीबाट त्यसरी नहिँड भनेर चाहिँ एक शब्द पनि आएको छैन होइन। तर घरमा बुढाबुढी त बाझिन्छ नि, त्यो बेला चाहिँ तैँले के कमाएको छस्, मैले जम्मै कमाएको भनी माग्छु कि। त्यसो भन्यो भने धर्म हुँदैन, नभन न धर्म काटिन्छ भनेर सिकाउँछु। त्यसकारण हजुरको पनि घरमा त्यस्तो होस् कि भनेर म कामना गर्छु। किनभने यो सेवामा हिँड्नु हुँदो रहेछ, सेवामा कामना गर्नुपर्छ। र यो कागजहरूमा मैले देखाउनु पर्दा म भन्दैछु सरस्वती सबैलाई हजुर, यो चाहिँ 2027 सालमा नापी भएको बेलाको कागज फिलबुक रहेछ।
हजुर। हजुर हजुर
यो चाहिँ यहाँ बस्ती बस्नुभन्दा अगाडि हामी यो बस्ती त बस्छौँ, अर्काको जमिनमा बस्यौँ भने हामी राम्रो मान्छे हुँदैनौँ होइन। बस्यौँ भने सरकारको जमिनमा बस्नुपर्छ। हुन त यहाँ भौडी थियो है, धेरै गहिरो छ यहाँ होइन, त्यो बरु पुरेर दुःख गरेर बस्नुपर्छ। तर नम्बरी हो भने चाहिँ नबस्ने भनेर यो चाहिँ इनरुवामा गएर ल्याएको थियौँ होइन, जुन 49 सालमा त्यो चाहिँ हराएछ र फेरि 55 साल समथिङमा अर्को चाहियो लिएको थिएँ मैले। यो अनुसार यो जग्गाको प्रक्रिया यहाँ छ, तपाईँहरू देख्नु भ्याउनुहुन्छ। मेरो चस्माले यहाँ मलाई सघाउने मान्छे पनि चाहिएको थियो।
होइन दाइ, मुखैले भन्नुहोस् न, भन्दै जानुहोस्।
हजुर, भन्नुहोस् भन्नुहोस्।
ए यसमा होइन, अर्को पो त खोइ त
त्यो बेला त कृषि बजार बनेकै छैन नि त। अगाडि 27 सालको भनेको त अब धेरै अगाडि आयो।
हो, त्यो जग्गामा चाहिँ यहाँ अर्को परेछ कि क्या हो राजीव यो
त्यही हो, त्यो
देखाइँदैन त्यो उल्टो
उल्टो हेरेर छु।
क्यामेरामा देख्दैन, मौखिक भन्नु न।
हजुर भन्नुहोस् भन्नुहोस्। हजुर हजुर, यो एउटा 27 सालको नापीको नक्सा।
ल नक्सामा यो जुन हामी बसेको छौँ यो खोल्सी ठहरिन्छ। यो खोल्सी कहाँदेखि यो नक्सा नापी गर्दाखेरि पुग्छ भन्दाखेरि यो बाख्रा बजार छ, कृषि बजारको पशुहाटतिर छिर्ने गेटको माथिल्लोपट्टि लगभगदेखि जिरो सुरु भएर यो पछाडि पहिलाको 27 सालको नापीमा पछाडि 10 फुटको रोड देखाएको छ यो नक्सामा। र यो पछि यो बाटो पिच यता बनेर आउँदाखेरि यो गेट बसेर छुट्यो होइन, त्यो भएर त्यो रोड चाहिँ त्यहाँ निस्किन्छ तल्लो घरतिर। र यो जमिनको नम्बर चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई पनि थाहा दिनु पर्यो। यहाँ अमिनले अलिक नदेखिएर खोल्सी,
अलिक मधुरो भयो यसको रङ, अलिक कालो भए चाहिँ प्रष्ट देखियो, रातो
यो खोल्सीले पाउने नम्बर जहिल्यै पनि 129 हुन्छ अरे खोल्साको
खोल्साको भागको
हो हो हजुर
नम्बर। अब यहाँ हेर्नुहोस् हजुरहरूले, अहिले फोटो माथिदेखि खिचिदिनुहोस् भनेको चाहिँ यहाँ मैले देखाउनु खोजेको चाहिँ
नजिक जबरजस्त यताले हेर्दा त
हजुर, ठिक छ ठिक छ। यहाँ कोरिएको छ।
हामीलाई ब्लु
होइन यहाँ हामी बसेकै चाहिँ
हामी बसेको
आँखा देख्नेले देखाउने।
यहाँ छ,
कृषि बजार बन्नुभन्दा अगाडिको
यहाँ पोइन्ट पनि छ।
ए यी अब यो हामी बसेको यो जिरो बाख्रा कृषितिर पस्ने भनेको चाहिँ यो पोइन्ट पऱ्यो। यहाँ तल 1 नम्बर सिमाना, यो 1 नम्बर सिमाना पऱ्यो, यहाँ चाहिँ हामी बसेकोमा पऱ्यो। र अहिले कृषि बजारले मेरो भनेर दावा गरिराखेको छ यो 337 नम्बर चाहिँ उसको आफ्नो जग्गा छुट्टै छ र यो 52 सालमा छुट्याएको थियो। त्यो 52 सालमा छुट्याएको कागज यहाँभित्र छ, अहिले म यहाँ देखाउँछु अहिले
यता यता यता।
दाइले साह्रै आदर राम्रो राख्नु भएको रहेछ नि त डकुमेन्ट।
है। र यो पहिला ल्याएर हेरेपछि ठहरिन्छ पछि सरकारसँग पनि भनेपछि मात्रै मैले यो बस्ती बसाउन थालेको र आफू बस्नु थालेको। त्यसपछि यो बस्ती बस्नु थालेपछि अनि पछि 52 सालमा कृषि बजार सुरु भयो। अनि कृषि बजारले सुरु गरेपछि अब नापी नक्सा गरेर गर्नुभन्दा पनि यो एरिया यो एरिया भनेर किनेको थियो होला। काम गर्ने कर्मचारी ठेकदारहरू आएपछि चाहिँ काम गर्नु थाल्दाखेरि यहाँ हामी बसेको देखेर कृषि बजारको जग्गामा अवरोध भयो भन्ने पुऱ्याए।
ए
पुरा पुर्याए
पुऱ्याएपछि कृषि बजारले त्यो जमिन खाली गर्नु भन्ने पत्र आयो। अनि आएपछि आउनुभन्दा अगाडि चाहिँ ठाडो पक्राउ भयो हामीलाई। ठाडो पक्राउ गरेर दयाराम श्रेष्ठ वार्ड अध्यक्ष हुँदा दयाराम स्वयं पुलिस लिएर आएर हामीलाई लगेर जानुभयो होइन। लगेर गएपछि वडा प्रहरी कार्यालय भन्छौँ अहिले, त्यो बेला इलाका, त्यो बेला चाहिँ थियो इलाका परको बनेको थिएन त्यो बेलाको युगमा।
इलाका प्रहरी कार्यालय। हजुर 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 हजुर
अनि त्यहाँ पुऱ्याएपछि चाहिँ प्रशासनबाट के कुरा आयो भन्दाखेरि यो जमिनको कुराको मान्छे तपाईँ वार्ड अध्यक्ष भएर आफ्नो जनता पक्रेर मलाई किन ल्याइदिनु भएको भनेर सोध्नुभयो। अनि यो त मेयर साहबसँग जाने हो अथवा नगरपालिका जाने हो, तपाईँहरूको जग्गाको कुरा यहाँ होइन, जानुहोस् भनेर भनेपछि हामीले इन्सपेक्टरलाई हेऱ्यौँ, तपाईँले भेन पठाएर हाम्रो हुर्मत लिँदै तपाईँले पक्रेर ल्याउनु भयो, अब नगरपालिकामा जाऊ भन्दा मुखले हामी गएर के गर्नु त्यहाँ, त्यसरी हुँदैन भनेपछि तपाईँ लेखेर पठाइदिनुपर्छ अब हामीलाई भनेपछि लेखेर कागज पनि दिनुभयो। तर कागज र हामी मात्रै वार्ड अध्यक्षसित जानुहोस् भनेपछि त वार्ड अध्यक्ष त भाग्नु खोज्नुभयो त्यहाँदेखि त। त्यसपछि मैले भने पुलिसको साथमा जानुपर्छ। त्यो बेला हाम्रो कान्छो, मेरो भाइ कान्छा हो, साथमा थियो होइन, त्यो बेला थिएन, साइला चाहिँ थियो र हुँदैन यसरी भनेर अनि पुलिस पनि साथमा लगाइदिनु भएपछि 3 ठाउँ भाग्नु खोज्दा नगरपालिका पुर्यायौँ अध्यक्षलाई। अनि त्यो बेला बनाइएको कागज हो यो।
यो अलिक मेटिएर नदेखिने छ, आवश्यक पऱ्यो भने सङ्घ संस्थाले त्यहाँ ढड्डा खोल्नु मिल्छ। यो मिति हेरेर यहाँ मिति छ 2052 साल 2 महिना कति गते पो छ
ठ्याक्कै 52 साल
हजुर
कुरा बुझियो। यो
है।
हजुर हजुर हजुर
वास्तविकता कृषिको बारी होइन,
तर अब योभन्दा अझ गम्भीर कुरा यहाँ छ। यो त पछि सम्झौता भयो, यो सट्टा भर्ना नदिकन निकाल्नु पाइँदैन भनेर लेखिएको छ यहाँ है।
प्रमाण तपाईँकै
अब यहाँ छ, यो चाहिँ कृषि बजारले आफ्नो, हामी यहाँ बसेको देखेपछि आफ्नो जग्गा छुट्याउनु कालीमाटीले खटाएको अमिनीहरू यिनीहरूबाटै डाइरेक्ट आउनुभएको थियो। त्यो बेला नगरको प्रतिनिधि भनेर चाहिँ देशकुमार राईको नाम छ यहाँ होइन, र कृषि बजारको हाकिमहरू पनि थियो। र जब नापी गर्न थाल्यौँ, अघिको मैले भनेको नक्साको चाहिँ बाट चाहिँ 0 पोइन्ट सुरु भयो, यो खोल्सीको नम्बर पाएको थाहा पाएपछि कृषिको हाकिमहरू अगावै हिँडिदियो भनेर यहाँ लेखेको छ, यहाँ लेखिएको छ त्यो है। त्यो थाहा पुगेन।
उनीहरूको आधार पुगेन छ
अनि त्यो किला गाडेको ऊ त्यहाँ पछाडि अघि हेर्नु भ्याउनु भएन होला, पर रडवाला पिलर छ हो, त्यहाँ आएपछि त्यो आफ्नो भरि हो, यहाँ जनतासँग झगडा गर्ने होइन है भनेर गएको हो उहाँहरू चाहिँ। तर यहाँ स्थानीय बजार सञ्चालक समिति त लोकल बन्छन् नि त, हो उहाँहरूको काम हो यो जम्मै हामीलाई यसो गर्ने चाहिँ कि।
हजुर,
त्यसो भएर हाम्रो यहाँ एकजनाको नाम आज लिनु पऱ्यो मैले, उहाँको बोलीहरू जम्मै ब्लास्टले लेखेकोहरू ब्लास्ट सुरक्षित छ हामीसँग होइन।
प्रमाण बलियो छ।
उहाँ अध्यक्ष हुँदा चाहिँ अनि कृषि बजार हाम्रो हुर्मत लिने गरी उहाँले बोल्नु भएको छ त पत्रकारसँग हाम्रो हुर्मत लिएको छ। किनभने यो कित्ता नम्बर हुने मान्छेले यो आफ्नो 337 नम्बर कित्ताभित्र बसेर बोल्नुपर्छ, बाहिर नागरिकले दुःख दिनु निस्किनु हुँदैन भन्ने हो मेरो चाहिँ।
हजुर
अब समाजले के भनिदिनुहुन्छ होइन, यो एक्लो लडाइँले हुनेवाला छैन अहिले यहाँ, किनभने बालेन जस्तो नवाबी भइसक्यो।
सही कुरा हो, एकदम सही कुरा
नवाबको अर्थ चाहिँ नबोल्ने, बोलेपछि पक्कै बोल्ने, त्यो नगरी नछोड्ने, दाहिने बायाँ नसोच्ने मान्छेलाई नवाब भनिन्छ र उहिलेकोले मानि ल्याउँछ त्यस्तो राजा महाराजालाई, र त्यो अनुसार भएको छ अहिले। र यस्तो कागजहरू त कैयौँ छ, यी हेर्नुहोस्, कृषि बजारले पटक पटक खेद्नु खोजेर अर्डर गरेको पत्रहरू कति छ यहाँ है।
भनेपछि बुझ्यो। अब सारा सरासरी बुझिहाल्यो नि,
र यो अर्डर गरेको पत्रहरू अनुसार हामीले यसको जवाब यसरी नै दिँदै जाँदा हामी अडिएको थियौँ। तर अब अहिले चाहिँ सेना आउने अरे डाइरेक्ट भनेपछि त्यो हाम्रो यो खालकोले नथाम्ने भयो भने अब नेपालको नागरिकले चाहिँ थाम्ने कि नथाम्ने भन्ने पनि आउला भन्ने कुरा पनि आयो नि त। अब पत्रकारज्यूहरू हुनुहुन्छ, सम्पूर्ण नेपाली छौँ हामी, तपाईँ हामी भोट दिएर पठाउने सरकार चुन्ने हामी होइन, अनि भोट दिएर पठाएपछि हामीलाई नै उठीबास गर्नुपर्ने, त्यो पनि बिना कारण।
समस्या भयो कि
यो त कारण भएन नि त। कृषि बजारको जग्गामा बसेको ठहरियो त, यो अब ठहरिएन नि, किनभने उहाँको कित्ता नम्बर 337 छ, हाम्रो कित्ता नम्बर 119 छ,
एकदम।
29
ए 29 कि खोल्सीको नम्बर त्यो हुँदो रहेछ। यो
अघि नै भन्नुभयो दाइ, एकछिन ल्याउनुहोस्
इनरुवामा अमिनीले बनाउनु भएको यो नदेखिएको रहेछ, पछि तपाईँलाई सजिलो है भनेर बनाइदिनु भएको कलमले
यो एकदम आधार भयो
है, त्यो छ। अब इनरुवामा यो खोलेर वास्तविक
ए देखिँदो रहेछ कि अघि त्यहाँ चाहिँ बन्दै नदेखिएको थियो,
हो, यी यहाँ 14-1 को सिमाना हो, ऊ त्यो पछाडि टोयलेट चाहिँ हाम्रो
डिजिटल होला त खै डिजिटल नक्सा चाहिँ
चस्माले हेर्दा देखिने, रातो मसीमा राम्रो नदेखिँदो रहेछ।
डिजिटल नक्सा यहाँ पनि त कता यही भित्र छ नि त।
हो।
बिस्तारै हेर्नुपर्छ पावलाले खिच्नु।
हिजो निकालेको होइन, त्यो बुङ्गै छैन त, त्यो छैन त।
अर्को पनि कागज आयो है।
नयाँ
ल
यो घर नम्बर निकाल्दाको, यो घर नम्बर यहाँ माथि छ, यहाँ
ए
ए हजुर हजुर यहाँ
हेर्नुहोस् त घर नम्बर हो, त्यो निकाल्दाको यो डकुमेन्ट हो। यो
एहे
पहिला धरान 13लाई 10 ख भनेको
10 ख भन्थ्यो रहेछ यो एरिया।
हो 10
कृषिको जग्गा चाहिँ यहाँसम्म छ होइन। अनि यो चाहिँ सबै खोल्सीको जग्गा परेको हो।
त्यो पनि राम्रो रहेछ
खोल्सीको जग्गा यो त छुट्टै, यो
यति कुरो मेरो छिमेकीहरूले मैले बताउनु परिराखेको थिएन, एक्लै थामेको थिएँ कि अब गाह्रो पऱ्यो,
है। अब त तपाईँ तर होइन आधार पुग्छ के, यो तपाईँले राख्नुभएको आधार सबैलाई काम लाग्छ।
सिमाना छुट्टिएको छ।
काम लाग्छ नि हजुर।
ल यो अहिले लेटेस्ट हो होइन कुमार सर?
लेटेस्ट
हजुर।
यो हाम्रो संस्थाले गरेको रहेछ नि।
ल पुरानो खोज्यो भने
जुन अहिले यो उहाँले प्रमाणहरू पेस गर्नुभयो होइन, त्योहरू तपाईँले देख्नुभयो, यो बारेमा तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न।
हजुर, होइन, यो त त्यो बेलादेखि नै सरकारले नै अब हाम्रो भनेर चाहिँ यो उसको जग्गा छुटिसकेको छ, नक्साले नै छुट्याइसकेको छ, त्यस कारण अर्काको जग्गा चाहिँ अरू बसेको जग्गा दाबी गरिरहेको छ, उसले आफ्नो पहुँचको भरमा दाबी गरेको देखियो, प्रष्ट देखिन्छ।
हजुर
यो यो प्रमाणहरू देखिरहेको छ।
हो हो,
त्यस कारणले यो जग्गा कृषिको हुन सक्दैन, यो जग्गा हाम्रो हुन्छ। हामी कृषि छेउमा बसोबास गरेका छौँ, कृषिको जग्गामा बसोबास गरेका छैनौँ भन्ने कुरा यो प्रमाणले तथ्यले प्रष्ट गरिसकेको छ। त्यस कारणले अब हामी यो प्रमाणका आधारमा सरकारले पनि यो तपाईँको मिडियामाथि हेरोस् र हामी यो सबै डकुमेन्टहरू सम्बन्धित निकायमा पनि पुर्याउँछौँ, हामी सुरक्षा निकाय पनि पुर्याउँछौँ, प्रशासन कार्यालय पनि पुर्याउँछौँ हामीलाई। त्यस कारणले अहिले हामीलाई यो आधारमा पनि हाम्रा घरहरूमा डोजर आउने जो सूचना छ त्यो सूचनाबाट ब्याक हुनुपर्छ भनेर चाहिँ हामी भन्छौँ, किनभने यो प्रमाणले हाम्रो घर भत्काउनु पर्ने अवस्था छैन।
हजुर, प्रमाणित गरेर अनि मात्रै अगाडि बढोस्।
होइन, पहिलो कुरो त सुकुम्बासीका घरलाई जुनसुकै अवस्था कोणबाट हामीले घरमा लिइसकेका छौँ, हामी बसोबास गरेका छौँ। हामी आज भर्खर एक वर्षदेखि बसोबास गरेका होइनौँ। यो इतिहास 53 साल 52 सालदेखि इतिहास छ यहाँ भने चाहिँ तपाईँको 30-40 वर्षदेखि बसोबास गरेको इतिहास छ नि त।
हामी यहाँ बसेको त 49 सालदेखि,
अझै अगाडि
49 साल भने चाहिँ त भनौँ न कति वर्ष भयो, अहिले 83 साल भने चाहिँ
हो हो
हामीलाई
34 वर्ष भइसक्यो नि त हामी बसेको,
हो,
दुःख दिनु थालेको चाहिँ 52 सालदेखि।
होइन? 34 साल 34 वर्ष भइसक्यो यहाँ बसोबास गरेको, एउटा जुग हुन आँटिसक्यो नि त। अनि त्यस कारणले अब अहिले हाम्रो चाहिँ यो घरहरू भत्काउने भन्दा पनि यो प्रमाणका आधारमा पनि अर्को चाहिँ बसोबास गरे सरकारकै कानुन छ एउटा।
छानबिन गरेर भनौँ नि, प्रमाणहरू
हजुर हजुर हजुर,
सरकारले के भनेको छ भने 2076 सालमा एउटा कानुन बनाएको छ क्या, 10 वर्ष आमोद कामोद गरी आएको हकमा वन जङ्गलै जनेको भयो भने उसैको नाममा जग्गा दिने भन्ने त्यो बेला सरकारले ऐन बनाएको छ।
हजुर हजुर,
अहिलेको सरकारले भर्खरै बनाएको नेपाल सरकार यो कसैलाई थाहा छैन होला।
अध्यादेश लिएर गरेको।
अहिलेको सरकारको भर्खरको अध्यादेशमा के छ भने 2066 सालदेखि बसोबास गरी आएकाहरूलाई सोही ठाउँमा पूर्जा दिने भनेको छ। यो 47 सालमा बसोबास गरेको प्रमाण देखिन्छ, 52 सालमा बसोबास गरेको प्रमाण देखिन्छ।
हजुर।
भनेपछि सरकारले अहिले ल्याएको निगममा हामी त उठ्नु त परेन। अब भने सरकारले आफूले गरेको निर्णय कुल्चिन चाहन्छ त। अब 66मा अहिलेकै सरकार ल्याएको 66देखि भनेको छ, अहिलेको सरकार ल्याएको भनेपछि त उसले ल्याएको आफ्नै नीति त उसले पालना गर्नुपर्छ नि त। त्यस कारणले पनि यो बस्तीमा डोजर आउने जुन हल्लामा आवेशमा विवेकहीन भएर आउँदैछ त्यसलाई तत्काल सोचेर फिर्ता गरिदिनुपर्छ। म त यो भन्न चाहन्छु।
यो हस्, यतिखेर चाहिँ पूर्व जनप्रतिनिधि 13 नम्बर वडाको पनि हुनुहुन्छ हाम्रो पद्मा दिदी। दिदी, अब बिहानदेखि तपाईँ यो 13 नम्बर वडाको जुन यो कृषि उपज बजार स्थल छेउको बस्तीमा छौँ होइन, यो उहाँले जति पनि दासी प्रमाणहरू देखाउनु भयो नि, के भन्नुहुन्छ तपाईँ?
अब यो प्रमाणहरू होइन, सायद अहिलेको हाम्रो वर्तमान सरकारलाई यो अनभिज्ञ छन् है।
हजुर,
त्यसै कारणले गर्दा हामी यो प्रमाणहरू लिएर ठाउँ सम्बन्धित निकायहरूमा जानुपर्छ तत्कालै आजैबाट। र यत्रो प्रमाणहरू उहाँहरूसँग हुँदाहुँदै अब अनदेखा गरेर उहाँले सैनिक सेना प्रयोग गरेर भत्काउनु भनेको चाहिँ घोर यो मानव अधिकारको उल्लङ्घन हो र आफ्नो जनतामाथि बर्बर के भन्नु आक्रमण भन्नुपर्छ। र हामीले तुरुन्तै आजै यो छिटो गरेर यो प्रमाणहरू चाहिँ हामीले नगरपालिका, वडा, यो इलाका प्रशासन कार्यालय होइन, प्रहरीमा सबैतिर हामीले यो चाहिँ फलो गरिहाल्नुपर्ने हुन्छ।
हो, जस्तै तपाईँ पूर्व जनप्रतिनिधि भएको हिसाबले यो ठाउँलाई त तपाईँले राम्ररी बुझि पनि रहनु भएको छ होइन। अब जस्तै उहाँहरूले जुन कागजहरू देखाउनु भयो त्यो कागजहरूले गर्दा त पुरानो उहाँहरूको बस्ती छ, उहाँहरूलाई धेरै ठाउँमा चाहिँ सदर गरिएका कुराहरू पनि रहेछन्, घर नम्बर पनि पाइसक्नु भएको छ होइन, अमराट मार्गको 2 भनेर भनेको छ धरान 13 को होइन। अब यस्तो अवस्थामा जुन खालको एउटा सरकारी धावा, सरकारी अफवाहले एक प्रकारको यो बस्ती त्रासमा छ होइन, एउटा समाजसेवाको हिसाबमा भन्नुपर्दा, पूर्व जनप्रतिनिधिको हिसाबमा भन्नुपर्दा चाहिँ यो बारेमा तपाईँको धारणा चाहिँ के छ?
म चाहिँ के भन्छु भने यो त सरकारले त सरासर गल्ती गरिसकेको छ, गरिराखेकै छ र उहाँहरूको अहिले अधिकार छ भन्दैमा यस्ता तथ्य प्रमाणहरू उहाँहरूले जाँचबुझ नगरिकन, छानबिन नगरिकन डोजर लाउनु चाहिँ हुँदै हुँदैन, म चाहिँ त्यही भन्न चाहन्छु। र पहिलो कुरो उहाँहरूको एजेन्टहरू आओस्, सरकारको होइन यहाँ कर्मचारी आओस्, यो सबै कुरो उहाँहरूसँग बुझेर डोजर लाउनु पर्ने आधार पुग्छ भने लाउँदा हुन्छ। तर यहाँ यत्रो आधार लिएर उहाँहरू बस्नु भएको छ भने त्यो चाहिँ मेरोमा आपत्ति छ र गर्नु हुँदैन।
हस्, धन्यवाद। हो होइन, यो विगतदेखिको प्रमाण आज यहाँसम्म तपाईँको केन्द्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ होइन, उहाँले जुन कुरा बोल्नुभयो अब कसरी अगाडि बढ्नुहुन्छ, जस्तै उहाँले सुझाव दिनुभयो सम्बन्धित निकायमा गइहाल्ने भन्ने कुरा, के भन्नुहुन्छ दाजु?
हजुर हजुर हजुर, यो सन्दर्भमा हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद। योभन्दा अगाडि यत्रो पटक यत्रो पटक हामीमाथि आइलाग्दा, मुद्दा आइलाग्दाखेरि पनि बाहिर निस्किएन। कारण किन त भन्दाखेरि कृषि बजारको सञ्चालक समितिहरूलाई म अब्जस दिने चलन भयो शङ्का गरेर, किनभने ब्लास्ट पत्रिकामा प्रमाण छ, काजी गिरीले बोल्नुभएको कुरो त्यो पत्रिका मैले सुरक्षित राखेको छु। त्यहाँदेखि शङ्का भएको हो कि यहाँको कर्मचारीहरू कालीमाटी शाखाबाट खटाइएको जो कर्मचारीहरू हुन्छ अथवा यो कृषि बजारको सरकारी जागिरे भनौँ मेरो बुझाइले, उहाँहरूले चाहिँ त्यति साह्रो हामीलाई खेदो गर्नुभएको रेकर्ड मैले पाएको छ भन्ने मलाई लागेको छैन।
कर्मचारीबाट छैन।
उहाँभन्दा पहिलाको कर्मचारी पनि हामीलाई दाजुभाइ भनेर यहाँ बोल्नु नै हुन्थ्यो हामीसँग। अहिलेको के नाम पो भन्नु छ उहाँ, हो उहाँ पनि लगभग पोजिटिभ हुनुहुन्छ अथवा हामीसँग राम्रै हुनुहुन्छ, त्यस्तो दायाँ बायाँको त्यति कुरा छैन।
लक्ष्मण भट्टराई।
र त्यो बेलादेखि कृषिको सञ्चालकहरू समितिहरूकै कारणले होला कालीमाटीलाई पत्र पठाएर यहाँ अहिले केलाउने समय धेरै लाग्छ, त्यसले गर्दा कैयौँ पटक कालीमाटीले पठाएको चिठी छ यहाँ ठाउँ खाली गर्नु भनेर अर्डर गरेर, तर यो पेस गरेपछि फेरि चुप लाग्छन् अनि अर्को समिति बन्छ फेरि त्यसले गर्छ भनेर पटक पटक हाम्रो लिएको। र यो पालि पनि यो आफूले हाम्रो वार्ड अध्यक्षज्यूले बोल्नुभएको छ रोडको विषयमा, होइन? रोडको विषयमा पनि यता धेरै पेलिएको छ। उता कम्पाउन्डको तपाईँको त्यो बोल्नै पर्दाखेरि कम्पाउन्डहरू हेर्नुहोस्, माथिबाट फोटो खिच्नुहोस्, किन बिगार्नु भएको, यति सिधा रोडमा पनि सर्प जस्तो बनाउनु भएको छ, यति यति एक इँटाको लोभ गर्दै, होइन? रोडमा त्यसो गर्नु मिल्ने कि नमिल्ने, सधियारमा दुईपट्टि बराबर जाने कि नजाने भन्ने कुराको पनि ख्याल गरेन कृषि बजारको सञ्चालक समितिले।
हजुर हजुर
यो चाहिँ कर्मचारीको दोष मैले देख्दिनँ, खालि सञ्चालक समितिहरूमा। र यहाँ मनोज मेयङबज्यूले पहिल्यैदेखि सुकुम्बासीलाई खेदो गर्नुभएको हुनाले आज मैले पनि उहाँको पनि खैरो खन्नु परेको त होइन। मैले दुईपल्ट भोट दिएर जित्नु भएर मेयरसम्म, उपमेयरमा तपाईँको धनबहादुर राईको पालाहरूमा पनि भोट दिएर जिताउँदै ल्याइएको मान्छे व्यक्तित्वले यो मिटिङ बसेर यो पछाडिको वाल लगाउँदा अघि भत्किएको घरको फोटो लिनु लगाएँ हजुरलाई।
हजुर हजुर
हो, त्यो मनोज मेयङबहरूले यहाँ समिति बसेर तपाईँको गरेपछि त्यो वाल लाउँदाखेरि छाना काटेर लगाइदिनु भएको छ। घरको धुरीको छाना काट्नु मिल्छ कि मिल्दैन, होइन? मान्छेको नैतिकता हो कि होइन? हाम्रो भूपू नगरपालिकाको चाहिँ मेयर साहब जस्तो मान्छेहरू हामीसँग नबोली है, फेरि हामी यहाँको मसँग चाहिँ बोलेनन्, जे होस् यता यता उता उता घुम्दै त्यसरी घुम्दै बाहिर बाहिर त्यो काम गराउनु भयो।
हजुर
र अब मलाई लाग्छ अबदेखि यो पालि चाहिँ पुरा छर्लङ्ग भयो। हजुर पनि आइपुग्नुभयो, पत्रकार पनि, हाम्रो केन्द्रीय अध्यक्षज्यू पनि सँगै हामी भयौँ। अबको पालि भनेको यो फाइनलमा जान्छ अब, है।
हजुर हजुर
र हामीलाई सायद न्यायको बाटो खेदेर मैले यहाँ बस्नुभन्दा अगाडि जुन मैले प्रमाणको लागि जुन नक्सा निकालेर ल्याएको थिएँ त्यसकै आधारले चाहिँ यहाँ कार्यान्वयन होस् र हुनुपर्छ भन्ने मेरो हो। र हाम्रो केन्द्रीय अध्यक्षज्यूले पनि लगभग भन्नुभयो, सबै समाजले त्यही भन्ने नै हुनुहुन्छ।
हजुर
र अबको यो पालि चाहिँ कृषि बजारको सञ्चालक समितिज्यूहरू पनि बिजनेसको लागि आउनुभएको हो मैले भन्ने गर्छु।
हजुर
तपाईँहरू व्यापारको लागि भेला भएको मान्छेहरूले बस्तीवासीमाथि त्यहाँको रैथानेहरूसँग अथवा कृषि बजार त हाम्रो त छिमेकी भयो, कृषि बजारको 337 नम्बर पछिको हाम्रो नक्साको नम्बर छ भनेपछि हाम्रो छिमेकी हो, छिमेकीले छिमेकीले पेल्न मिल्छ कि मिल्दैन भनेर अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ। नेम्बरी धेरै हुनेले थोरैको खोज्नु त भन्नुभएको थियो नि, त्यहीसँग मिल्नु गएको छ यो सम्बन्ध, यो सन्दर्भ। त्यसले गर्दा अब छिमेकीले हामीलाई त्यसरी पेलेर अहिलेसम्म आयो, आइन्दा पेल्नु हुँदैन र यो सञ्चालक समितिहरू पनि सुध्रिनुपर्छ। यो सुनेर उहाँहरूलाई पनि ग्लानि हुनुपर्छ। यदि मानवता छ र मानव हो भने र सत्य व्यवहारको लागि राजनीति गर्नुभएको, सत्यको लागि समाजसेवामा निस्किनु भएकोहरू मिटिङ बस्नुहुन्छ भने चाहिँ उहाँहरूलाई ग्लानि हुनुपर्छ। किनकि उहाँहरूले आफ्नो क्षेत्रफलको नम्बरै पत्तो नलगाइकन हमला गर्नु हिँड्नु हुँदो रहेछ नि त। यस्तो नेतृत्वहरूले जिम्मा दिएपछि देशको हालत के हुँदो रहेछ भनेर त यहाँ थाहा भयो नि त अब भनेर म कुरा राख्दै अब आइन्दा कृषि बजारको सञ्चालक समितिहरू सुध्रिएको हुनुपर्छ र सुध्रियोस् र रैथानेहरूलाई दुःख दिनु हुँदैन उहाँहरूले भन्ने मेरो माग।